माननीय सभामुख महोदय, माननीय सभामुख महोदयको अनुमतिले प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 121 को उपनियम 2 बमोजिम समितिको प्रतिवेदन सहित कर तथा गैरकर राजस्व लगाउने तथा उठाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सभामा छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्दछु।
माननीय सदस्य,
विधेयक आज 79 असार 26 गतेमा छलफल भइरहेको छ समितिको प्रतिवेदनमाथि। यसैबाट बुझ्न सकिन्छ कि हामीले बनाउनु पर्ने कानुन 3-3 4-4 वर्षसम्म समितिमै राखेर सरकारलाई कानुन बनाएर दिनुपर्नेमा हामी त्यसलाई त्यत्तिकै अड्काएर राखेका छौँ। यस्ता विधेयकहरू धेरै छन् जो समितिमै छन्, जो टेबल भएर राखिएकै छन्। अस्ति नै हामी छलफल गर्दा 14-15वटा विधेयकहरू छलफल गर्न बाँकी छन्, पास गर्न बाँकी छन्, कानुन बनाउन बाँकी छन्। त यसले के देखियो भने हामी एकातिर आर्थिक समृद्धिका कुरा गर्ने, प्रदेशका चाहिँ जनताको भावनालाई चाहिँ समेट्ने, बिना कानुन बिना ऐन नियम हामी यदि गर्न थाल्छौँ भने त्यो चाहिँ प्रजातान्त्रिक संस्कार होइन।
आज हामी कर तथा गैरकर राजस्व लगाउने र हटाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक समितिद्वारा जुन प्रतिवेदन सहित सभामा प्रस्तुत भएको छ त्यसमाथि हामी छलफल गऱ्यौँ। स्वाभाविक रूपमा हाम्रा माननीय परमेश्वरज्यूले भने जस्तै यो अत्यन्तै महत्त्वपूर्ण यो विधेयक ऐन बनिसकेपछि यो त्यसपछि जुन हाम्रो अहिले भर्खरै जुन हामी आर्थिक विधेयक पास गरेका थियौँ, अब यो ऐन बनेपछि निश्चित रूपमा यो ऐनको माध्यमबाट प्रदेशमा करका दायराहरू लगायतका काम व्यवस्थित तरिकाले कानुनी रूपमा हामी गर्न सक्छौँ। र हुन यो अलिकति ढिलै भएको हो, अलिकति होइन धेरै ढिलो भएको हो, यो सुरुमै आउनु पर्थ्यो हाम्रो, अब विभिन्न कारणले हामी ल्याउन सकेनौँ। त्यही पनि अहिले आएर अब आउने समयमा यसले एकदमै सरकारलाई सहयोग पुर्ने गरी यो ऐन आउनेछ, मैले पनि विश्वास लिएको छु। र स्वाभाविक रूपमा यो धेरै नै छलफल भएर आएको विषय हो। समितिमा पनि मलाई लाग्छ धेरै विज्ञहरूसँग मैले बुझेअनुसार छलफल भएर आएको यो प्रतिवेदनमा धेरै कुराहरू, राम्रो कुराहरू आएको रहेछ। त्यसकारण मान्यजीले पनि यहाँ समर्थन गर्नुभएछ यो अत्यन्त। त्यसकारण मेरो मान्य सभामुखज्यू मार्फत यो विधेयकलाई सर्वसम्मत रूपमा पास गरिदिन हुन अनुरोध गर्दछु।
अब यो छलफल यहीँ समाप्त हुन्छ। अब म कर तथा गैर कर राजस्व लगाउने तथा उठाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धमा समितिको प्रतिवेदनमा उल्लेखित संशोधनहरू विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ कर तथा गैर कर राजस्व लगाउने तथा उठाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सम्बन्धमा समितिको प्रतिवेदनमा उल्लेखित संशोधनहरू सर्वसम्मतले विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। अब म कर तथा गैर कर राजस्व लगाउने तथा उठाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको 2 देखि 66 सम्मका दफाहरू र अनुसूची विधेयकको अङ्ग बनियोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्।
हुन्न भन्ने आवाज सुनिएन। तसर्थ कर तथा गैर कर राजस्व लगाउने तथा उठाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको 2 देखि 66 सम्मका दफाहरू र अनुसूची सर्वसम्मतिले विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना। प्रदेशको समतामूलक विकासका लागि कर तथा गैर कर राजस्व लगाउने तथा उठाउने सम्बन्धमा कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले मधेश प्रदेशको प्रदेश सभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम प्रदेश कर तथा गैर कर राजस्व सम्बन्धी ऐन 2079 रहेको छ। यो ऐन तुरन्त प्रारम्भ हुनेछ। अब म विधेयकको प्रस्तावना र नाम कर तथा गैर कर राजस्व लगाउने तथा उठाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले कर तथा गैर कर राजस्व लगाउने तथा उठाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। अब म अर्थमन्त्री श्री शैलेन्द्र प्रसाद शाहलाई कर तथा गैर कर राजस्व लगाउने तथा उठाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
माननीय सभामुख महोदय, माननीय सभामुख महोदयको अनुमतिले प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 122 उपनियम कर तथा गैरकर राजस्व लगाउने तथा उठाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्दछु।
अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ कर तथा गैर कर राजस्व लगाउने तथा उठाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। अब यो बैठक अर्को सूचना नभएसम्मको लागि स्थगित हुन्छ।